नमस्कार, लोकसेवा आयोग क्रिएटिभ क्लासमा आज हामी खरिद कार्यको अनुगमन सम्बन्धी व्यवस्था लिएर आएका छौँ, जसमा विशेष गरी सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्ने गर्दछ। पब्लिक प्रोक्युरमेन्ट भनेको एउटा सार्वजनिक सम्पत्तिको सुरक्षा अथवा साधन स्रोतको महत्तम उपयोग गर्ने विषयवस्तु पनि रहेको र महत्त्वपूर्ण रहेको कारणले गर्दा कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। विशेष गरी सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ सार्वजनिक सम्पत्तिको चाहिँ अनुगमन गर्ने व्यवस्था रहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको काम, कर्तव्य र अधिकार भनेर सार्वजनिक खरिद ऐन 2076 को दफा 65मा उल्लेखित काम कर्तव्यको अतिरिक्त सार्वजनिक खरिद अनुगमन कार्यालयको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेर सार्वजनिक खरिद नियमावली 2077मा व्यवस्था गरेको छ। यो 65 सार्वजनिक खरिद ऐनको 65मा चाहिँ नियम, कार्यविधि वा निर्देशिका बनाउने अधिकार भनेर चाहिँ अधिकार प्रत्यायोजन गरेको छ। यो ऐन कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेको छ। सोही बमोजिम चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयको स्थापना गरिएको र सोही बमोजिम क्रियाकलापहरू अथवा अनुगमनका कार्यक्रमहरू चाहिँ सञ्चालन हुने गर्दछ। यसमा तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। विशेष गरी सम्बन्धित सार्वजनिक निकायको खरिद कारबाहीको अवलोकन, भ्रमण गरी वा सार्वजनिक खरिद क्रियाकलाप सम्बन्धी प्रतिवेदन र जानकारीहरू माग गरी सार्वजनिक खरिद कार्यको अनुगमन गर्ने भनेको छ। यो सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ महत्त्वपूर्ण विशेष गरी सार्वजनिक निकायको खरिद कारवाहीको अवलोकन, भ्रमण तथा सार्वजनिक खरिद क्रियाकलाप सम्बन्धी प्रतिवेदन र जानकारीहरू माग गर्ने र सार्वजनिक खरिद कार्यको अनुगमन गर्ने महत्त्वपूर्ण कार्य रहेको छ। त्यसै गरी खरिद क्रियाकलाप सम्बन्धी प्रतिवेदनमा समावेश गर्नुपर्ने जानकारी, तथ्याङ्क र त्यस्तो प्रतिवेदन पेश गर्नुपर्ने समयावधिका सम्बन्धमा सार्वजनिक निकायलाई निर्देशन गर्ने कार्य पनि गर्दछ। त्यसै गरी सार्वजनिक निकायलाई खरिद कारवाही सञ्चालन गर्न र बोलपत्रदाता, प्रस्तावदाता, सिलबन्दी दरबाउ पत्रदाता, आपूर्तिकर्तालाई चाहिँ खरिद कारवाहीमा सहभागी हुन सहयोग हुने किसिमका क्रियाकलापहरू अथवा कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका कार्यक्रमहरू के अरे काम कर्तव्य र अधिकारहरू अन्तर्गत पर्दछ। त्यसै गरी खरिद कार्यलाई सरल र सहज बनाउने क्रियाकलाप पनि बनाउने बाटो अथवा बनाउने क्रियाकलाप पनि यो सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्ने गर्दछ। त्यसै गरी केन्द्रीय डाटा बैङ्कको स्थापना गरी खरिद सम्झौता कार्यान्वयन सम्बन्धी कार्य सम्पादनको अभिलेख राख्ने, त्यसै गरी सार्वजनिक खरिद सम्बन्धी जानकारी प्रवाह गर्ने तरिकाको विकास गर्ने चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन्। थप त्यसै गरी सार्वजनिक खरिद सम्बन्धी प्रणालीमा सुधार गर्नको लागि अन्य देशको खरिद कारवाही सम्बन्धी नीति, कानुन, अनुभव र अभ्यासको बारेमा अध्ययन अनुसन्धान गर्ने एउटा तालुक निकाय अथवा सार्वजनिक खरिद अनुगमनको चाहिँ महत्त्वपूर्ण निकाय रहेको कारणले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के कस्ता अभ्यासहरू भइरहेका छन् सो कुरालाई पनि अध्ययन गर्ने, अनुसन्धान गर्ने, होइन, नयाँ नयाँ मोडालिटीहरू ल्याउने, जस्तो अहिले नेपालमा पाम्स, भिटुहरू सञ्चालन गर्ने प्रक्रियामा रहेको छ सार्वजनिक खरिदलाई चाहिँ व्यवस्थित बनाउनको लागि, जिन्सी व्यवस्थापनको लागि। त्यसै गरी सार्वजनिक निकायमा खरिद सम्बन्धी क्षमता र दक्षता तथा व्यावसायिक कार्यकुशलता भएका कर्मचारीको व्यवस्थाको लागि योजना तयार गर्ने र यस खण्ड बमोजिम योजना अनुसार सार्वजनिक निकायमा खरिद एकाइ, मूल्याङ्कन समिति र सार्वजनिक खरिद अनुगमन कार्यालय नियुक्ति हुने व्यक्तिले आवश्यक दक्षता र व्यावसायिक कार्यकुशलता पुरा गर्ने गरेको यकिन गर्ने लगायतका क्रियाकलापहरू सञ्चालन गर्दछ। त्यसै गरी अर्को रहेको छ सार्वजनिक निकायको प्रमुख, त्यस्तो निकायको खरिद एकाइका कर्मचारी, बोलपत्र मूल्याङ्कन समितिका सदस्यको काम, कर्तव्य र अधिकार तथा उत्तरदायित्वको विवरण तयार गर्ने र पुनरावलोकन समितिको निर्णय कार्यान्वयनको अनुगमन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष पेश गर्ने भनेको छ। त्यसै गरी सार्वजनिक निकायको खरिद कार्यमा संलग्न कर्मचारीको पेसागत दक्षता अभिवृद्धि गर्न र आवश्यक पर्ने तालिम कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याउने र कर्मचारीको पेसागत दक्षता अभिवृद्धि गर्न आवश्यक पर्ने तालिम कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्यक्रम अथवा काम, कर्तव्य र अधिकारहरू चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयको रहेको छ। यति भन्दै धन्यवाद साथीहरू। तपाईहरुलाई आजको भिडियो के कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।